स्वतन्त्र उम्मेदवारी तपाईँले के का लागि दिनुभयो?
धन्यवाद सन्तोष सर। अब खासमा मैले तपाईँलाई जुन क्वेसन गर्नुभयो त्यसमा एक शब्दमा भन्दाखेरि चाहिँ स्वतन्त्र उम्मेदवारी भन्दाखेरि निष्पक्ष नेतृत्वको लागि चाहिँ स्वतन्त्र उम्मेदवारी हो। यसमा मैले अझ थप तपाईँहरूलाई भन्दाखेरि के हजुरहरूले के बुझिदिनु पर्यो भने, विद्यार्थीहरूले के बुझ्नु पर्यो भनेपछि स्वतन्त्र भन्ने बित्तिकै कसैको अधीनमा नरहेर, कसैको दबाबमा नरहेर असल काम गर्ने र आफ्नो नेतृत्व जुन गर्ने उसको क्षमता छ, नेतृत्व शैली छ, त्यो शैलीलाई पूर्ण रूपमा उसले प्रयोग गर्न पाउने हो। त्यही भएर मेरो स्वतन्त्र उम्मेदवारी चाहिँ खास गरेर अरू कुनै व्यक्ति, सङ्घ, सङ्गठन अथवा विविध पक्षहरूबाट दबाबमा नरहेर आफ्नो नेतृत्व जुन मभित्रको नेतृत्व शैली छ र भोलि गएर त्यहाँ गर्नुपर्ने काम कर्तव्यहरू छन्, ती काम कर्तव्यहरूलाई स्वस्फूर्त रूपमा चाहिँ गर्नका लागि स्वतन्त्र उम्मेदवारी हो।
सुदुरपश्चिम विश्वविद्यालय केन्द्रीय क्याम्पसमा स्ववियु निर्वाचन किन आवश्यकता हो?
एकदमै राम्रो प्रश्न गर्नुभयो, धन्यवाद तपाईँलाई। सुदुरपश्चिम विश्वविद्यालय केन्द्रीय क्याम्पसमा मात्रै होइन, कुनै पनि विश्वविद्यालय र क्याम्पसहरूमा चाहिँ उच्च शिक्षा जहाँ पढाइ भइरहेछ त्यहाँ चाहिँ स्ववियु हुनुपर्छ। स्ववियु के का लागि हो भनेर हामीले बुझ्नु पहिलो कुरा चाहिँ हो विद्यार्थीहरूको हक हित र एजेन्डाहरू जुन विद्यार्थीकै तर्फबाट सम्बोधन होस् भनेर स्ववियुले भोलि त्यो भूमिका खेल्ने हो। त्यही भएर अहिले हेर्दाखेरि जुन अवस्था छ विश्वविद्यालयमा, एक समूह, सङ्गठन अथवा एक व्यक्ति अथवा केही समूहहरूले विद्यार्थीहरूका एजेन्डाहरूलाई नबोकेर आफ्नो स्वार्थगत एजेन्डाहरू बोक्छन्। त्यही भएर त्यसका लागि त्यसलाई अन्त्य गर्नका लागि भए पनि अहिले चाहिँ स्ववियु अपरिहार्य हो, नभई नहुने हो। विद्यार्थीहरूले एउटा आफ्नो अभिभावक पाउँछन्, आफ्नो एउटा लिडरसिप गर्ने व्यक्ति पाउँछन् र उनीहरूको एजेन्डा र उनीहरूको मागलाई उचित ठाउँमा चाहिँ सम्बोधन गर्ने उनीहरूले चाहिँ एउटा थलो पाउँछन्। त्यसैले चाहिँ अहिले स्ववियु निर्वाचन आवश्यक हो।
सुदुरपश्चिम विश्वविद्यालयमा तपाईँले स्वतन्त्र उम्मेदवारी सभापतिको दिइराख्दा तपाईँले चाहिँ प्रमुख समस्या के हुन् त? सुदुरपश्चिम विश्वविद्यालय के निहाल्नु भएको छ?
मेरा लागि त्यस्तो प्रमुखै समस्या त केही पनि छैन, समस्या छैन त्यस्तो। अब यहाँ समस्या होइन, विश्वविद्यालयको समस्या हो, तर स्ववियुलाई निहालेर हेर्दाखेरि चाहिँ विश्वविद्यालयको तपाईँले भनेको चाहिँ विश्वविद्यालयको समस्या हेर्ने हो भने थुप्रै छन्, तर स्ववियुलाई हेर्ने हो भने समस्या छैन।
विश्वविद्यालयमा समस्या छैन?
स्ववियु हुनुपर्छ। स्ववियु अब स्वार्थगत नमिल्दाखेरि चाहिँ त्यहाँ समस्या होला कसैको, तर विश्वविद्यालयका समस्या हेर्ने हो भने त अहिले तपाईँले देख्दाखेरि पठन पाठनदेखि लिएर गुणस्तरदेखि लिएर भौतिक गुणस्तरदेखि लिएर अहिले जुन विश्वविद्यालय लेभलको जुन लेभलको पढाइ हुनुपर्ने हो र जुन लेभलको आउटपुट दिनुपर्ने हो, विश्वविद्यालयले उत्पादन गर्नुपर्ने दक्ष जनशक्ति हो, त्यो दक्ष जनशक्तिलाई अलिकति पाउनुपर्ने त्यहाँ आधारभूत कुराहरू चाहिँ नभएको, यो चाहिँ मुख्य समस्या नै हो अहिले विश्वविद्यालयको।
तपाईँलाई कुनै पार्टीले लुकीछुपी सहयोग त गरिराखेको छैन?
होइन, यो शङ्कै नगरे पनि हुन्छ। मलाई कुनै पनि पार्टीले लुकीछिपी सहयोग गरेको छैन, मलाई राम्रो व्यक्तिले सहयोग गरेको छ। त्यो पार्टीभित्र पनि हुन सक्छन्, पार्टी बाहिर पनि हुन सक्छन्, सङ्गठनभित्रका पनि हुन सक्छन्, सङ्गठन बाहिरका हुन सक्छन्, तपाईँ जस्तो बौद्धिक पत्रकारहरू पनि हुन सक्छन्, समाजसेवी हुन सक्छन्, विद्यार्थीहरू हुन सक्छन्।
यो दशकौँ राज गरेका सङ्गठनहरूको बिचमा तपाईँ यत्रो उम्मेदवारी दिइराख्दा तपाईँलाई चाहिँ जित्ने आधारहरू छन् कि छैनन्?
अब तपाईँलाई ठ्याक्कै आधार भन्ने हो भने विद्यार्थीहरू हो, मेरो अरू कुनै पनि आधार होइन। मैले त्यहाँ कुनै पनि पैसाको चलखेल गर्दैन, मैले कुनै पनि त्यहाँ रबाब दबाब सिर्जना गर्दैन। जित्ने आधार भनेको विद्यार्थीहरू, त्यो पनि अहिलेको विश्वविद्यालय लेभलको भनेको ब्याचलर र मास्टर्सको है, आफै उनीहरू एक नेतृत्व गर्ने व्यक्ति हुन् आफ्नो आफ्नो ठाउँमा उनीहरू भनेपछि उनीहरूले चाहिँ गलत डिसिजन लिन्छन् र नेतृत्वकर्तालाई चाहिँ उनीहरूले चाहिँ कसैको दबाबमा कसैको केही चलखेलमा चाहिँ छान्छन् भन्ने मलाई चाहिँ लाग्दैन। त्यही भएर मलाई चाहिँ मेन आधार भनेको विद्यार्थीहरू एकदमै सजग छन्, उनीहरू एकदमै बौद्धिक छन्। विद्यालय तल्लो लेभलमा पढ्ने विद्यार्थीहरू भए उनीहरू अर्काको दबाबमा पर्थ्यो होला, त्यो शङ्का गर्न सकिन्छ। तर विश्वविद्यालय लेभलमा जाँदाखेरि उनीहरू आफै कोही लेभल 4, लेभल 5 होइन 6 हेर्ने हो भने अधिकृत लेभलमासम्म विद्यार्थीहरूले मजाले अहिले पनि निकालेका ती लेभलका विद्यार्थीहरू हुनाले चाहिँ उनीहरू आफ्नो पूर्ण रूपमा चाहिँ स्वविवेक प्रयोग गर्छन् र मलाई चाहिँ जिताउँछन् भन्ने मेन आधार।
तपाईँ ढुक्क हुनुहुन्छ यो मामलामा?
ढुक्क भन्ने मलाई आत्मविश्वास छ, म आफै
तपाईँ सक्षम हो सभापतिको लागि?
तपाईँले आधारहरू हेर्ने हो भने म सक्षम हो र नेतृत्व शैली हेर्ने हो भने पनि म सक्षम हो। र अहिलेको जुन परिप्रेक्ष्य छ विश्वविद्यालयको, जुन अतिक्रमण भइराखेको अवस्था विभिन्न अरू तत्त्वहरूका कारण, त्यो हिसाबले म पूर्ण रूपमा सक्षम हो।
तपाईँको यो नेतृत्व शैलीको तपाईँको पृष्ठभूमि के हो?
मेरो पृष्ठभूमि सामान्य हो, एकदमै म भुइँ मान्छे हो।
सक्षम हुनको लागि, नेतृत्व गर्नको लागि
ए मेरो पृष्ठभूमि भन्नाले मैले त्यस्तो ठुलो एकदमै ठुलो प्लेटफर्महरूमा नेतृत्व गरेको चाहिँ म भन्दैन। कसैको जसरी मैले यो गरेँ त्यो गरेँ गफ चाहिँ मलाई दिन आउँदैन। मैले सानै छँदादेखि लिएर मैले विभिन्न गाउँ ठाउँदेखि लिएर हाम्रो त्यति बेलाको गाविससम्म जुन लेभलमा मैले गर्नुपर्ने हो, बालक हुँदाखेरि बाल क्लबबाट, युवा हुँदाखेरि युवा क्लबबाट, त्यसपछि हुँदै जाँदाखेरि मैले विभिन्न गैर सरकारी संस्थाहरूदेखि लिएर विश्वविद्यालयको तहमा पनि हेर्ने हो भने मैले विश्वविद्यालयमा पनि नन पोलिटिकल हिसाबमा भोइस अफ युनिभर्सिटीबाट लगायत मैले आफ्नो व्यक्तिगत रूपमा जुन जुन ठाउँमा मैले गर्न सक्थेँ त्यो ठाउँमा चाहिँ मैले गरेर त्यो आउटपुट दिएको छु। मैले सक्षम हुँ भनेर मैले देखाएको छु,
देखाउनु भएको छ तपाईँको नेतृत्व क्षमता देखाउनु भएको छ विद्यार्थीहरूलाई।
देखाउन पाएको ठाउँमा मैले देखाएको छु पक्कै पनि। अब सोभियोमा पनि यदि विद्यार्थीहरूले मलाई चाहे र उनीहरूले चाहिँ अवसर दिए भने त्यहाँ पनि म प्रष्ट रूपमा चाहिँ सक्षम देखाउँछु।
यो सुबबीमा कस्ता कार्यक्रमहरू तपाईँले सञ्चालन गरिराख्नु भएको छ अहिलेसम्म आइरहँदा?
हो, मैले अब कार्यक्रमहरू भन्दाखेरि म एक व्यक्ति मात्रै हो अहिलेसम्मका लागि है।
विद्यार्थीको लागि गरेको के तपाईँले?
विद्यार्थीहरूका लागि गरेको त्यही त, म एक व्यक्ति हो, म आफै पनि विद्यार्थी हो, अहिले पनि म विद्यार्थी नै हो। विद्यार्थीका तर्फबाट गर्ने भनेको सबैभन्दा ठुलो कुरा भनेको मैले पैरवी गर्ने काम हो, त्यहाँ चाहिँ आवाज उठाउने काम हो, गलतका विरुद्धमा बोल्ने कामहरू हो। ती गलतका विरुद्धमा कुनै मैले के अरे संस्थाहरूमा बसेर पनि गरेकै र व्यक्तिगत रूपमा पनि गरेँ। अब अर्को कुरा भने के हो भनेपछि मैले यो नै गरेँ भनेर भन्दा पनि मैले पहिले लिडरसिप डेभलप हुनुपर्छ, अलिकति एजुकेसन चाहिँ त्यो लेभलको जानुपर्छ जुन लेभलमा राइट र रङ भनेर छुट्याउन सक्नुपर्छ। त्यो हिसाबमा मैले गर्न सक्ने भनेको भोइस अफ युनिभर्सिटीमा हुँदाखेरि मैले सानो सानो लेभलको स्पोर्ट्सदेखि लिएर मैले प्रदेश स्तरीयसम्म विभिन्न अब एजुकेसनसँग रिलेटेड हाजिरी जवाब प्रतियोगिताहरू अनि क्लासहरूतिर चाहिँ लिडरसिप स्किलहरू तिनीहरू चाहिँ मैले आफूले जति जानेको थिएँ त्यो पनि सिकाएँ र अनि विभिन्न अरू वक्ताहरूबाट पनि मैले सिकाएँ। त्यो चाहिँ मैले अहिलेसम्म गरेको
तपाईँ यो सुबियोमा चाहिँ सिङ्गल गइराख्नु भएको तपाईँको चाहिँ हो कि तपाईँको चाहिँ समूहमा गइराख्नु भएको हो?
समूह नै हो हाम्रो। अहिले समूह दर्ता भइसकेको छ है, एक नम्बरमै दर्ता भयौँ अस्ति। हाम्रो यो भाग्यले पनि हो अहिले यो एक नम्बरै चिट्टा पायो है। यो सङ्केत पनि होला, शुभ सङ्केत होला, मैले त्यो हिसाबमा लिएको छु।
जित्छ भन्ने ढुक्क होइन?
ढुक्क भन्दा पनि त्यो शुभ सङ्केत हो। भगवान्ले पनि अब अति गर अति गर तर त्योभन्दा धेरै नगर भन्या होला यो गलत गर्ने व्यक्तिहरूलाई। त्यही भएर मलाई चाहिँ अब आउनुपर्छ है भनेर मलाई त्यो एक पोजिटिभ इनर्जीका रूपमा एक नम्बर चिट्टा पनि मिल्यो। अब अर्को कुरा भने के हो भनेपछि यो काटौँ त।